कतिपय मिडियाहरू राम्रो छन्।
मलाई मार्छु भनेर यो पनि सबैजनाले ख्याल गर्नु होला कि मलाई मार्छु भनेर धम्की दिइरहेको छ होइन।
के भन्न भ्यायो मेन पावरले एक फेर एमबिसीले उस गर्दा त यो अफिसबाट त मेरो मान्छे गएकै होइन भन्न नि भ्यायो।
अनि मेन पावरसँग धेरै गुहार गऱ्यो होइन, केही सुनेन।
6-7 दिन पनि खाना नपाएर पानी पनि बल्ल बल्ल खायो। अनि
Lumbini ICT Campus.
7 पटक नेपाल टपर हुन सफल TU affiliated Lumbini ICT campus गैँडाकोटमा।
BSc CSIT, BCA, BIM र BHM मा अध्ययन गर्न चाहने विद्यार्थीहरूले सम्पर्क राख्नुहोला। Our features: fully equipped computer and digital lab, resourceful libraries,
Frequent workshop and seminar, AC room with interactive multimedia board.
Lumbini ICT Campus, Gaindakot, Nawalpur.
यहाँ बोलाउनुहोस् न।
हामी रेस्क्यु गर्न आएको, हामी लिएर जान्छौँ मान्छेहरू।
फेरि उहाँसँग कुराकानी गरौँ हामी।
वहीँ आएर कुरा गर्नु नि त।
उहीँ गएर कुरा गर्नु के फरक?
दर्शकबिन यतिखेर साउदीबाट नेपालीहरू आउँदै हुनुहुन्छ। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। अहिले केही महिना मात्रै, लगभग 3 देखि 4 महिनाको पिरियडमा अहिले वैदेशिक रोजगारमा गएका युवाहरू फर्किएका छन्। बुझेसम्म एक मेन पावर थियो, जुन मेन पावरले पठाएको कामभन्दा विपरीत काम परेका कारणले अहिले युवाहरू फर्किएका छन्। यो विषयमा हामी कुराकानी गर्न खोज्दैछौँ। सम्बन्धित व्यक्ति यहाँ केही बेरमा आउनुहुन्छ भन्ने कुरा आएको छ। अब मेन पावरका सम्बन्धित व्यक्ति आउनुहुन्छ या अथवा अन्य व्यक्ति आउनुहुनेछ, उहाँहरूसँग पक्का पनि कुराकानी गर्छौँ। यस्तै गरी अहिले यहाँनिर केही युवाहरू हुनुहुन्छ जो वैदेशिक रोजगारका लागि साउदी गएर 3 महिनामै फर्किनु भएको छ। बुझेसम्म उहाँहरूलाई बन्द कोठामा एक हप्तासम्म राखियो, खाना पनि दिइएन। काम एउटा भनिएको थियो तर अर्को काममा लगाइयो। यो जस्तो ज्यादती, यो जस्तो के हुन सक्ला? यस्तै बिचमा रहेर हामी कुराकानी गर्नेछौँ। हामीसँग यहाँ करिब 7-8 जना युवाहरू हुनुहुन्छ जो साउदीबाट फर्किनु भएको छ। तपाईँ कहाँबाट आउनु भएको हो, कुन कुन देशबाट भन्नुहोस् त?
बसेका हुन्छन्। म पीडित हो।
कुराकानी गर्नुहोस्।
के उस्काउने, किन उस्काउने? 10वटा मिडियामा म बोलेको छु हजुर।
अनि बोल्नुहोस् के जेसुकै गर्नुहोस्।
अनि तपाईँलाई बोल्नले के चाहन्छ त? तपाईँ पीडित हो कि पीडित को हो?
साउदीमा जसले सहयोग गर्यो नि मिडियाले, त्यही मिडिया हामी यहाँ आइरहेछौँ क्या। हामीले उहाँदेखि पठाउनु भएको सोध्नु यहाँनिर यहाँ बुम छ हेर्नु, यहाँ प्रमाण अगाडि हुनुहुन्छ क्या। तपाईँ केही नबुझिकन तपाईँ बोल्दै हुनुहुन्छ क्या। सुन्नु
होइन, हामीले पनि केही पनि भनेको छैन नि। तपाईँले त्यो क्यामेरा हटाउनु त।
पाइन्छ, पाइन्छ, खुल्ला बोल्नुहोस्। बोल्न नहुने कुरा नबोल्नु होला, बोल्न हुने कुरा बोल्नु होला। तपाईँलाई कुनै कन्फ्युजन
पढ्नु भएको छ, संविधान कानुन पढ्नु भएको छ?
100% मैले संविधान कानुन पढेको छु। म जब दुःख पाएँ नि, म दुःख पाएर यो एयरपोर्टमा आउँदाखेरि को आयो मिडिया? म मिडियामा को मिडिया आएको थियो?
खबर हुनुपर्छ मिडियालाई, खबर हुनुपर्छ, थाहा हुँदैन।
खबर भनेर हजारवटा मिडियामा गएर म अगाडि बोलेको थिएँ, प्रत्यक्ष लाइभमा बोलेको थिएँ भने मलाई उद्धार गर्ने मान्छे को थियो? सरिन दिदी हो, सरिन दिदी, कृष्ण थापा अनि सुगन भण्डारी हो। मलाई पठाउने भनेको बुझ्नुहुन्छ नि। उहाँहरूलाई म भगवान् सरी मान्छु। डोनेसन गरेर मान्छेहरूले बिच बिचमा मलाई उद्धार गर्न निकालेको पैसा सुद्धा बिचमा गएपछि अड्काइदिने मान्छे हजारवटा मिडिया छन्, बुझ्नुहुन्छ नि। म इराकमा अलपत्र हुँदाखेरि म बेडको बेडै हुँदा 3 दिन अगाडि यहाँ म नेपालमा आइरहेको भए म वहीँ मर्ने मान्छे हो, बुझ्नुहुन्छ। त्यति बेलाको पीडा को थियो?
मिडियाको काम सूचना प्रवाह गर्ने हो दिदी, त्यो बुझ्नु होला।
तर जो पीडित छ नि, जो अलिकति निमुखा छ नि, त्यसको आवाज कहिले पनि सुनवाई हुँदैन। यो म 100% ग्यारेन्टी राख्छु।
तपाईँले आग्रह गर्नुभएको छ?
हुँदैन, हुँदैन।
कसैलाई आग्रह गर्नुभएको
म मिडियामा गएर बोलेको मान्छे हो। मैले प्रत्यक्ष लाइभमा कुरा गर्दा पनि मलाई उद्धार गर्ने कुनै पनि प्रबल नभएको कारणले गर्दाखेरि म आफै पीडित भएको हो, बुझ्नु है नि।
तपाईँको कुराहरू अरूलाई राख्नुभयो भने अरू भेटिँदैन तपाईँलाई सहयोग गर्ने, तर भन्नुभयो नि विदेशबाट कति दिदीहरूले पठाउनु भयो भनेर हो। तपाईँको बारेमा थाहा पाउनु भयो नि त, हो थाहा पाउने माध्यम मिडिया हो।
सरिन दिदीले पठाउनु भएको उहाँहरूलाई पनि पैसा डोनेसन गरेको एक एक पत्ता हेर्नु न कति पैसा उ भएको छ भन्ने कुरा बुझ्नुहुन्छ नि।
त्यही कुरा उहाँहरूको कुरा अब यहाँ आइसक्नुभयो होइन, सुन्नुहोस् सुन्नुहोस्, तपाईँले उहाँहरू यहाँ आइसक्नुभयो हो, केही सहयोगदाताहरू उहाँ हुनुहुन्थ्यो, अब यहाँ आइसकेपछि त्यो क्षतिपूर्ति पाउनुपर्छ कि नै उहाँहरूले?
होइन, तपाईँले ठिक छ। होइन, तपाईँहरूलाई ठिक छ, यहाँ आएर बोल्नुहुन्छ त्यो एकदमै राम्रो कुरा हो होइन। तर हामीले पनि त भनिरहेको छौँ नि, तपाईँहरूलाई एकै ठाउँमा गएर एकजुट भएर बोलौँ न, के फरक पर्छ र?
अर्को मान्छेले बोलाइरहेछ अरे बाहिर भनेर जान खोज्नु भएको छ उहाँहरू।
होइन, तपाईँहरू मिडिया होइन, मिडिया भनेको मलाई पनि विश्वास लाग्छ।
तपाईँहरूले नबोल्नु भन्नुभएको छ।
किन विश्वास लाग्दैन? मान्छेहरूलाई हुन्छ नि एउटा आपत परे हुन्छ नि, आपतकालीनमा चाहिँ कोही पनि हुँदैन। अनि जब आपतबाट भइसकेको छ नि त।
अहिले पनि त आपतकालीन छ नि, यो त खुसी होइन नि त, यो पनि दुःख हो नि, कि मान्नु भएको छैन?
करोडौँ कमाएर आएर करोड कमाउनु भनेको छैनौँ हामीले।
करोडौँ कमाएको होइन, करोडौँ कमाएको होइन, जब यहाँनिर आफ्नो नेपालमा निस्किनु भनेको नि ठुलो कुरा हो नि। मलाई पनि डोनेसन गरेर निकालेको हो।
तपाईँलाई बाहिरबाट कसैले उद्धार गर्यो, हामी यहाँ आएर त सूचना प्रवाह गरिरहेका छौँ। हामी यहाँबाट फेरि साउदी नै गएर तपाईँलाई निकाल्नुपर्ने भन्नु खोज्नुभयो तपाईँले? हामी यहाँबाट साउदी पुग्नुपर्ने?
होइन, त्यहाँ हुँदाखेरि जो मान्छेले डोनेसन गरेर निकाल्न खोज्छ नि त्यो मान्छेलाई बिचमा भड्काउने मान्छे हजारवटा मिडिया देखेको छु क्या मैले। मलाई जो मान्छेले यहाँनिर हजारवटा नेपाली चेलीहरूको उद्धार गरेको छ भनेर नाक ठडाउने मान्छेहरू, दिनदिनै लाइभमा आएर बोल्ने मान्छेहरू पनि मैले हजारवटा देखेको छु होइन।
सबै मिडिया त एउटा हुँदैनन्। तिनीहरूको आवाज उठाउनु, तिनीहरूको लागि औँला ठडाउनुहोस् कि दिदी, बुझ्नुभयो नि? तर कतिपय मिडियाहरू राम्रो छन्,
मलाई मार्छु भनेर मलाई मार्छु भनेर यो पनि सबैजनाले ख्याल गर्नु होला कि मलाई मार्छु भनेर धम्की दिइरहेको छ होइन। मलाई कुन ठाउँमा लगेर मार्ने रहेछ
को व्यक्ति थियो भन्नु न।
भन्नुहोस् न।
त्यो व्यक्तिको नाम चाहिँ म अहिले तत्कालै खुलाउन पनि चाहन्न, किनभने उसले मान्छे उठाइरहेको छ अरे, ऊ ठुलो मान्छे छ अरे, म बिरामी भएको होइन भनेर उसले भनेको कारणले गर्दाखेरि म आज बोल्ने बाध्य भएको हो। धन्यवाद तपाईँहरूलाई।
हस्, thank you, thank you दिदी।
हजुर, म सरिन दिदीको भाइ हो।
सरिन दिदीको भाइ होइन, उहाँले उद्धार गर्नुभयो, ठिक छ।
एउटा माध्यम त सरिन होइन, तपाईँलाई नबोल्नुहोस् भन्न खोजेको होइन, बोल्न पाउनुहुन्न होइन, बोल्न पाउनुहुन्न भन्न खोजेको पनि होइन।
इन्फर्मेसन त आएको होइन नि यार।
त्यो पनि ठिक छ है। तपाईँहरूले कस्तो भने नि, जब मान्छे उद्धार गर्ने बेला भयो नि यो मेरो पार्टीको मान्छे होइन, यो मेरो जातसँग मिल्दैन भनेर जाति त भाग लाउनु पाइन्छ?
ठिक छ,
पाइन्छ त्यो गर्ने मान्छेहरू मसँग प्रत्यक्ष रूपमा छन्, तर म तपाईँलाई भनिदिन्छु।
होइन, ठिक छ, उहाँहरू तपाईँहरू जो भए पनि आउनुपर्छ, कुरा गर्नुहुन्न होइन, वहीँ गएर एकै ठाउँ सबै ठाउँ बसेर कुरा गरौँ होइन। वहाँनिर उतानिर हामी जान्छौँ, तपाईँहरू पनि वहीँ आउनुहोस् होइन। एयरपोर्ट बाहिर हो,
उहाँहरू भित्र नआउनु कारण के रहेछ?
किन एयरपोर्ट बाहिर जानु हुँदैन?
दाजुले के भन्दैछ?
उहाँहरू भित्र कारण के रहेछ?
बुझेँ मैले। उहाँहरू नभ्याएको, उहाँ वहीँ जाने हामी, किन उहाँहरूको सामान पनि छ।
होइन,
उहाँहरूसँग एक रुपियाँ तपाईँहरूसँग सामान दिने पैसा छ होइन। हामीले ट्याक्सीमा लगाएर म सर मेरो आफ्नो खल्तीबाट सरिन दिदीले तेरो पैसाले त्यो सामानको पैसा दिँदै भनेर भन्नुभएको छ।
उहाँहरूको त्यो कुरा त राख्न दिनुहोस् न त, के छ त यो भयो भनेर
होइन, सबै ठाउँ एकै ठाउँ कुरा गर्दा भइहाल्छ नि भन्न खोजेको।
छुट्टै छुट्टै ल्याउन लिउँला, उहाँहरू आउनु भएको छैन त, नलिएर यहाँहरू आएको भए त लिन्थ्यौँ हामीले।
होइन, अब त्यो कुरा अब त्यस्तो हुँदैन, हामी जाने हो। अब तपाईँहरू दिन मन छ भने दिनुहोस्, हामीलाई नदिनु भन्ने कुरा पनि हुँदैन होइन। तर सामान भइसक्यो गइसक्यो भन्ने कुरा हो, उहाँ गएर दिँदा भइहाल्छ नि भनेको के। तपाईँहरूले चाहिँ किन आएर चाहिँ किन एयरपोर्टकै चाहिने तपाईँलाई, किन त्यस्तो?
अनि विदेशबाट आएको अब कहाँ होटलमा त्यो
सिधै अनि बाहिर जान्छ
कहाँ होटलमा
होइन, त्यसको नाम चाहिँ कसको आउँछ त यहाँ? जो हामीले त भन्छौँ नि होइन, त्यो कतिसम्म काटेर स्क्रिन गरेर राखिदिएको छ, मैले बोलेको जति सबै भन्ने कुरा मलाई थाहा छ नि त।
अर्कै कुरा गर्नुहुन्छ तपाईँले।
हुन्छ।
मेन पावरले कति लिएको छ त्यो पैसा पाउनुपर्छ कि नै?
मेन पावर ल भोलि तपाईँहरू यति मिडिया छ सबै मलाई नाम दिनुहोस् होइन।
दबाब दिने हो काम, दबाब दिने हो। भोलि पनि आउँछौँ।
सायद अब तपाईँहरूले भिडियो पनि खिचिरहनु भएको छ, भरे बेलुका आउला न्युजमा यो मैले बोलेको आवाजहरू पनि आउला होइन। तर तपाईँहरूले अब मैले के अरे जति फसेका पैसा छन् नि, त्यो फसेका पैसा भोलि नै आउँछन्।
भोलि नै आउँछ भन्ने
दबाब कसलाई दिने? दबाब कसलाई दिने?
मेन पावरलाई दिने दबाब।
हेरौँला, तपाईँहरू यतिजना आउनुभएको छ, म सबै भिडियो खिचेर राख्नु त यहाँनिर।
खिच्नुहोस् त। दाइ तपाईँको नाम के भन्नुहोस् त, कहाँबाट आउनु ल भन्नुहोस्, आफ्नो कुरा राख्नुहोस्, के हुनु तपाईँ पीडित हुनुहुन्छ। तपाईँहरू 1-1.5 लाख लाएर साउदी जानुभयो होइन, 1-1.5 लाख लाएर साउदी जानुभयो, तर आउँदाखेरि तपाईँ 2-3 महिनामा फर्किनु भएको छ, भनेको काम भएन, 7 दिनसम्म खाना दिएन, पानी दिएन, बन्द कोठामा राखियो। यो कुराहरू राख्नुहोस्, किनकि तपाईँ जस्तै युवाहरू अरू नफसोस्, त्यही मेन पावरबाट जाँदाखेरि क्लियर भएर जानुपर्छ भन्ने कुरा हो, बुझ्नुभयो नि। तपाईँहरू 1-1.5 लाख लाउनुभयो, जहाँ कि सरकारले भनेको छ वैदेशिक रोजगारमा जाँदाखेरि पैसा लाग्दैन, तपाईँलाई पैसा लिएर पठायो नि त, यो तपाईँहरूको लागि त दुःख कुरा हो, तपाईँलाई फसाइएको हो। तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्छ। के भएको थियो ल भन्नुहोस् त, कति दिनसम्म बन्द कोठामा बस्नु?
एउटा कुरा भनेको मान्नु नि, तपाईँहरू उतै जाउँ, वहीँ कुरा गरौँला, तपाईँहरूलाई नआउनु
होइन, उहाँ पनि जान्छौँ हामी, उहाँ पनि जान्छौँ, नजाने
ठिकै छ, वहीँ जाउँ त। अहिले यो बोल्न यो बाटोमा बोल्नुको जरुरत नै के छ र भनेको।
ठिक छ, उहाँ पनि सम्बन्धित मान्छेसँग कुराकानी गरौँला, यहाँ पनि राख्नुहोस् भन्ने कुरा हो।
पनि लागेको छैन, सुतेको छैन। अब हामी त धेरै भयो नसुतेको यार, 2-3 दिन भयो। अब त्यत्रो वेटिङमा राखिरहेको छ मान्छेले, 12 घन्टा वेटिङमा छ, त्यहाँ पनि सुत्नु पाएन होइन। काम त कहाँ गर्नु, काम गरेकै छैन। काम गर्ने भए त मान्छे यहाँ आइपुग्छ, आइपुग्दैन। अब उतै लागेर कुरो गरौँ होइन सबैजना।
कति दिनसम्म बन्द कोठामा राखेको थियो?
हामीले कति दिन भने अब लगभग अब भनौँ होइन 3 महिना भनौँ, 3 महिना बढी नै भनौँ। हामीले काम नगरेर अरू सरेन दिदीको हातबाट खाना पाइरहेको होइन।
कुनै लाल एन्टरटेनमेन्टबाट गुहार सम्बन्धित निकाय ठाउँसम्म पुर्याउने कोसिस गर्नुभयो होइन। त्यही भएर अहिले यहाँसम्म आउने अब मिलाएको छ।
भनेपछि अहिले तपाईँ त्यहाँ कति पैसा लिएर गएको थियो?
अब मलाई पैसा लिने भनेको अब डाइरेक्ट मैले बुझाएन, एजेन्टको हातबाट बुझाएको थियो। एजेन्टको अब त्यो उसमा खातामा बुझाएको थियो, मैले नाममा हालेको थियो।
त्यो पत्रमा चाहिँ कति लिएको भन्ने गराएको थियो? सरकारले त त्यत्रो 1-1.5 लाख लिन पाइन्छ भनेको छैन।
त्यो त अब 10,000 त अब त्यहाँ त नियमै भन्छ अब होइन। अब मेन पावरले ठगिदिन्छ 1 लाख, अब 20-25 हजार भन्छ, 1.5 लाखसम्म भन्छ। अब यो चाहिँ अब लागु भएको छैन, किन लागु गरेन होइन, किन ठग्यो भन्ने कुरो अब मेन पावरलाई भन्न चाहन्छु म, सम्बन्धित निकायलाई भन्न चाहन्छु।
त्यहाँको समय भन्नु त जाने बित्तिकै तपाईँलाई कति समयसम्म राख्यो त्यहाँनिर, अथवा खाना नदिएको कुराहरू तपाईँले पहल गर्नुभयो होला, नेपाली कोही हुनुहुन्थ्यो कि नै, कति दिनसम्म दुःख पाउनुभयो, साह्रै दुःख पाएको?
दुःख भनेको धेरै पायो होइन। यहाँबाट जाँदाखेरि अब कम्पनीले त फेसिलिटी दिन्छ होइन, प्रायः जसोले थाहा छ विदेश गएको मान्छेलाई फेसिलिटी दिन्छ। त त्यहाँ गएर अब एउटै अब रुममा राख्यो क्या, एउटा हल हुन्छ। अब यहाँ काठमाडौँतिर पनि हल हुन्छ, लिभिङ हल होइन है, त्यस्तै अब ठाउँमा राख्यो, केही नभएको। अनि त्यहाँ राख्यो। अब त्यहाँ भनेको राख्दाखेरि खानासाना आफैले किनेर खानुपर्ने अवस्था, कम्पनीले दिएन। त्यो पनि 4-5 दिन बस्यो। त्यहाँबाट अर्को अर्को ठाउँ लग्यो, त्यहाँ पनि त्यस्तै। त्यहाँबाट अर्को लास्ट स्टेसनमा पुगेर हामीले अब कम्पनी खोज्दाखेरि अर्को कम्पनी भेट्यो, भनेको काम पाएन। अनि त्यही भएर हामीले यो प्रोसेस चालेको हो, मिडियातर्फ, सरिन दिदीतर्फ होइन गरेर हामीले खाना अब लगभग 3-4 बजीसम्म खुवायो। अनि मेन पावरसँग धेरै गुहार गऱ्यो होइन, केही सुनेन। अनि लास्टमा हाम्रो अब त्यही अब मेन पावरले लास्टमा टिकट पठायो, अहिले मेन पावरले पठायो।
मेन पावरले पठायो अन्तिममा चाहिँ अलिक बढी दबाब दिएपछि।
अब क्षतिपूर्ति सबै दिलाउनु पर्छ भन्ने कुरो मेरो त्यही।
ओके, अब अरू दाइ पनि हुनुहुन्छ तपाईँहरूसँग। तपाईँहरू खास कतिजना आउनुभएको अहिले चाहिँ, आज चाहिँ
अहिले हामी 6 जना आएको, एकजना अझै
छजना।
6जना आउनुभएको।
बाँकी छ।
ए उता बाँकी हुनुहुन्छ, अरू त तपाईँहरू यहाँ 4जना हुनुहुन्छ, 2जना गइसक्नु भएको छ है।
23 तारिकको फ्लाइट छ होइन, एकजना अझै त्यसरी
दुईजना गइस।
तपाईँ घर चाहिँ कहाँ?
राखिरहेको छ मेन पावर कारणले हो।
मेरो घर बैतडी हो।
बैतडी। तपाईँको घर चाहिँ स्याङ्जा।
मेरो घर स्याङ्जा, बिरुवा गाउँपालिका 4।
स्याङ्जा बिरुवा। ओके, अब तपाईँहरू अहिले उहाँले भनिहाल्नुभयो होइन, अलपत्र पारियो। अब तपाईँहरूलाई कति कति 1.5 लाख लिएको हो, कति भन्नुभयो? 1 लाख कति?
1,35,000।
1,35,000 लिएर साउदी पठाइयो, भनेको काममा पारिएन। काम चाहिँ कुन भनेको थियो?
हामीलाई वाटरप्रुफ फ्याक्ट्री इनसाइडको काम भनेर पठाएको थियो, भित्रको काम।
इनसाइडको भनेको थियो, घरभित्रको, फ्याक्ट्रीभित्रको। तर तपाईँलाई के काम लगाइयो गएर?
पछि त्यस्तो केही काम पाएन हामीले, कम्पनीले भेट्टाएन।
त्यहाँ गएर कम्पनी नै भेटेन,
अनि
त्यो
उसले पठाएको
त्यस्तो घुमाउँदै
कम्पनीमै रहेनछ।
वाटरप्रुफ कम्पनी भेटेन हामीले।
वाटरप्रुफ कम्पनी भेट्टाएन। अनि घुमाउँदै घुमाउँदै पुरै साउदीभरि घुम्यो, तर त्यस्तो कुनै कामै
उसले कहाँ कहाँको पुऱ्यायो होइन, अनि अरू अरू काम देखायो, त्यहाँबाट हामीले कामै नगरेको।
ए भनेपछि त्यहाँ लगेर तपाईँलाई अरू अरू काममा लगाइदिने काम हुन लागेको थियो।
त्यही सप्लाई होला होइन, सायद सप्लाई होला, हामीलाई थिएन, तर अरूले थाहा थियो, अरूले भन्दाखेरि थाहा थियो होइन। सप्लाई भनेको अब एक ठाउँबाट अर्को ठाउँमा लाने होइन, त्यस्तो डाइरेक्ट कम्पनी भनेको छ यहाँ
तर हाम्रो चाहिँ त्यस्तो गरेन क्या, त्यहीँ कोठामा राख्यो, लगेबाट कोठामा राख्यो, त्यस्तो काम साम दिने यताउति केही गरेन। तर फोन गर्दा नि तर खानासाना केही नदिने हामीलाई।
त्यतिखेर मेन पावरले के भनेको थियो? त्यहाँबाट फोन गर्नुभयो होला?
मेन पावरलाई अब हामीसँग के को पैसा हुन्छ र फोन गर्ने पैसा हुँदैन।
मेन पावरलाई फोन गरेको हामीले, मेन पावरले भन्छ त्यही हो।
यसो अलिअलि त्यहाँ त नेपालीहरूसँग मागेर पैसा यहाँबाट लगेको हुन्छ, त्यही फोन गर्दा अँ भन्ने, को हो बोलेको के हो भनिदिने, फोन आयो त्यत्तिकै भ्याइदिने। कतिको लाग्छ र 10 रुपियाँ हाल्यो भने साउदी नेपाल फोन गर्न कति मिनट हुन्छ पैसा
त्यहाँ कुनै नेपाली त हुनुहुन्थेन तपाईँलाई कुरा राख्नलाई।
यहाँको लागि थिएन। अब घरतिर फोन हान पनि कन्ट्याक्ट छैन, पैसा छैन।
त्यतिखेर चाहिँ कोही थिएन, नयाँ नयाँ थियो हामी।
एउटाले यत्रो यत्रो जानसँग अलिअलि पैसा त हुन्छ, त्यो अब सिम 10 रुपियाँको हाल्यो भने फोन हाल्यो भने को बोलेको यस्तो यस्तो अँ अँ भन्छ। अनि कम्पनीको मान्छेलाई फोन हान्न पऱ्यो, खाना लिएर आइदियो भने अँ भोलि भोलि भन्छ, काम लगाइदियो भने त भोलि भोलि भन्छ। त्यत्तिकै 6-7 दिन बित्छ, 6-7 दिन पनि खाना नपाएर पानी पनि बल्ल बल्ल खायो। अनि त्यसपछि अनि बस्दा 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 एउटा हामीले डमौलीको दाई हुनुहुन्छ नारायण दाई, अनि काठमाडौँको, उसले ल र हामीलाई खाना खुवाउनु भयो। त्यसपछि चाहिँ अनि हामीले सरिना दिदी मार्फत कन्ट्याक्ट गरेर उसले चाहिँ फेसबुकमा उस गरिदिनु भयो।
जुन हाम्रो पहिले प्रोसेस
अनि साउदीमा अनि थाहा भयो, सरिना दिदीको मार्फतले गर्दा खाना खायौँ।
त्यसबाट चाहिँ सबै हाम्रो नेपाली दाइहरूले हामीलाई धेरै सहयोग गर्नुभयो भनौँ।
अनि फेरि त्यसपछि खगेन्द्र बराल हुनुहुन्छ अनि लाले उसको मान्छे, अनि हामीले फेरि अनि फेरि एकात्म समाजको खेम भट्टको अध्यक्ष हुनुहुन्छ समाजको, उहाँले पनि धेरै सहयोग गर्नुभयो हामीलाई।
लाल इन्टरटेनमेन्टका सबैभन्दा पहिला उहाँ नै आउनुभएको हामीलाई यो
यहाँबाट विशेष धन्यवाद दिउँ उहाँहरूलाई, किनकि उहाँ आज तपाईँहरू उद्धार हुन पाउनु भएको छ।
किनकि एकदम भनेको हाम्रो सरिना दिदी अनि खगेन्द्र बराल अनि खेम भट्ट दाई, किनकि एमबिसीले त जुन हामीलाई सपोर्ट गर्यो, जुन खगेन्द्र बराल र खेम भट्ट एकात्म समाजको अध्यक्ष हुनुहुन्छ,
खेमराज भट्ट दाई अनि एमबिसीले पनि हामीलाई धेरै सपोर्ट गरेको छ,
अध्यक्ष खेमबाट
उहाँले गर्दा नै एमबिसीले बल्ल सहयोग गरेको हामीलाई।
सपोर्ट गरेको हो, हुन त्यही हो।
तर सहयोग गर्दै गर्थेन हामीलाई।
एमबिसीमा दबाब दिने खेमभट्ट
जुन जुन त्यो ठाउँमा खगेन्द्र बराल र एकता समाजको सुदूरपश्चिमको दाई नभएको भए त, खेम भट्ट दाई नभएको भए हामीलाई एमबिसीको कुनै सहयोग हुन्थेन।
मेन पावरको नाम के थियो अरे, के भन्नुभएको थियो?
मेन पावरको नाम हो भन्ने यहीँ वसुन्धरामा छ, होनेस्टी ओभरसिज सिजा प्राली भन्ने अल फारुक, एउटै अफिसले दुईवटा नाम गरेको छ त्यो मेन पावर यहीँ छ।
प्राली अल्फारो
फेरि एकचोटि क्लियर बनाइदिनुहोस् त दर्शकलाई।
होनेस्टी ओभरसिज प्राली अल फारुक एउटै अफिसमा हो, त्यो दुईवटा नाम गरेको त्यसरी पठाइएको
होनेस्टी ओभरसिज प्रणाली त्यो
त्यो मेन पावरबाट योभन्दा अगाडि त्यही ठाउँमा गएकाहरू कुनै थियो त्यस्तो भन्नुभएको थियो उहाँहरूले?
हामीलाई चाहिँ त्यस्तो थाहै भएन,
हामीलाई थाहा भएन त्यस्तो।
थाहा छैन त्यो मेन पावरबाट गएको हामीलाई थाहा भएन कि।
हामी 15 जना ग्रुपमा त्यस्तो अब अरू
पठाउन त पठाएको थियो भन्दै थियो मेन पावरले होइन,
त्यस्तो चाहिँ थाहा
40 जना
भएन। वहाँ गएर पनि त्यस्तो मान्छे फेला पारेन,
यतिजना पठाएको थियो साउदीमा, यतिजना काम गरिरहेछ।
त्यही कम
लयो लयो हामीलाई लयो, एउटा कोठामा लगेर होलिदियो। क्यारला आएको थियो रिसिभ गर्न, क्यारला चाहिँ गयो अनि भोलि आउँछु भन्थ्यो, फोनको नम्बर दिएर छोडेको थियो। हामीले यहाँबाट साटेको पैसा थियो त्यही गऱ्यो, फोन हान्यो, लास्टमा भोलि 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 भन्ने। हामी त कति दिन कुर्ने, यहाँ मेन पावरमा हान्यो, को बोलेको के बोलेको के भन्न भ्यायो मेन पावरले एक फेर एमबिसीले उस गर्दा त यो अफिसबाट त मेरो मान्छे गएकै होइन भन्न नि भ्यायो डकुमेन्ट पठाउँदा। त्यस्तो कतिसँगको दलाल होला, त्यसको नाम हो फारुक खान हो यहाँ बस्ने, उहाँ छ फेरि त्यसको दाइ अजित खान छ फेरि। हामीलाई त्यसले कम गाली गरेर भेडा बाख्रा कुकुरहरू तिमीहरू भन्ने, म टेबल टक गर्छु भन्न भ्यायो त्यसले। त्यतिसँग हामीलाई यति सहयोग गर्नुभएछ कि एकता समाजको खेम भट्ट दाई हुनुहुन्छ सुदूरपश्चिमको, उहाँलाई धेरै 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 सहयोग गर्नुभएको छ। अनि लाल इन्टरटेनमेन्टको खगेन्द्र बराल, सरिना दिदीलाई त अब भन्नै पर्दैन, सरिना दिदी नभएको भए त हामी सायद मर्थ्यौँ होला 15जना त्यति धेरै सहयोग गर्नुपर्छ।
1,35,000 एकजनाले दिएर जानुभएको छ तपाईँहरू होइन?
हजुर, मैले चाहिँ 1,35,000 पाउनुपर्छ।
त्यो चाँडै नै तपाईँहरूले पाउनुपर्छ, त्यो हामी पनि आवाज उठाउँछौँ।
हो त्यही,
तपाईँहरू मेन पावरमा एकचोटि पुग्नु होला के भन्छ होइन, नत्र भने अरू मिडियाको भए पनि सहयोग लिनुहोस्।
हामी त पुग्छौँ वैदेशिक विभागमा पुग्छौँ। केस हालिसक्यो हामीले।
अनि हालिसक्नु भएको छ, के भनेको छ मेन पावरले, के भनेको छ, के भनेको छ?
हजुर, केस हालिसक्यो वैदेशिक विभागमा। मेन पावरले केही भनेको छ अब वैदेशिक विभागबाट अब केही भनेको छ कि अब साथीहरू यहीँ पहिला आइपुगेको छ होइन, साथीहरूले भनिसक्यो होला, तर भने पनि हामी अब एकचोटि बुझ्नको
वैदिक विभागले जे भन्छ तब त्यही हामीले गर्ने, त्यही।
हामीलाई त कम गाह्रो पार्दैन।
लागि वैदेशिक विभागमा जान्छौँ।
लो मेन पावरले के भन्न थाले, टिकट काटेर आऊ भने एक फेर, अनि सोधे टिकट पठाउँदै पठाउँदिनँ भन्छ। लास्टमा गएर टिकट 7जनाको टिकट काटेको थियो। सरिना दिदीले राज उठाएको उसकै उसबाट 5जनाको, 2जनाको चाहिँ एउटा स्याङ्जाकै अनिल दाहाल र मेरो सुमन म मेरो चाहिँ 2जनाको वहीँको दाई हुनुहुन्थ्यो, 1500को टिकट अरूको। अनि हाम्रो चाहिँ युएसमा बस्ने दाईहरू हाम्रै गाउँको स्याङ्जा जिल्लाको खुदीको उसले पठाइदिएर काटेको तै पनि क्यान्सल गरिदियो, 7वटा टिकट क्यान्सल भएको हाम्रो। त्यसरी गरिदियो। लास्टमा गएर अहिले हाल्न चाहिँ हाले के हो।
ओके ल, जानकारी दिनुभयो, धेरै कुराहरू बुझियो होइन। भोलिको दिनमा फेरि पनि हामी फलोअप रिपोर्ट गर्नेछौँ, किनकि मेन पावरबाट तपाईँहरूले पाएको, तपाईँहरूले जुन दिनुभएको छ,
हजुर हजुर, तपाईँहरूको साथ र सहयोग चाहिन्छ।
त्यही हो, हामीले अब खेतीपुती पाउन पऱ्यो, वहाँ गएर 4-4 महिना 3-3 महिना पाएको दुखाएको यहाँ लगाएको पैसा हामीले खेतीपुती पाउन पऱ्यो, त्यही हो हामीले।
दिनु नपर्ने पैसा पनि दिनुभएको छ।
त्योभन्दा पाएनौँ भने हाम्रो उस भनेको मेन पावर बन्द हुन पऱ्यो, त्यस्तो दलालहरूलाई कारबाही हुन पऱ्यो। भोलिको दिनमा आएर हामी जस्तै नेपाली दाजुभाइहरू नफसोस् भन्न चाहन्छौँ, त्यही हो हामीले भन्ने नै त्यही हो।
हस्।
हस्, धन्यवाद, thank you so much तपाईँहरूलाई, thank you.
हुन्छ।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ, बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।